मैले बोलेको सुन्नुहुन्छ पर गाउँ। तपाईँहरूको सौभाग्यले म दिक्तेल पुगेको थिएँ अनि दुर्गा दाईसँग तपाईँहरूको दुई चारजना मान्छेहरू त्यहाँ बस्नुभएको रहेछ। तपाईँहरूको एउटा मिटिङ जस्तै थियो। अनि के भन्नुभयो भने ए धर्म यता आइज आइज भनेर बोलाउनु भयो। आइज दाई भनेर सोधेँ। हामी तीर्थयात्रा जाने कुरा भयो। ठिक छ, म पनि तयार छु। तपाईँहरूले के भन्नुभयो, म गर्छु अहिले हतारमा म एक्लै लागेँ काठमाडौँ भन्दाखेरि बोलेर जाऊ, कति पैसा दिन्छु भनेर जस्तो कुरा गर्नुभयो। अनि मैले के भने भने ठिक छ अहिले ल 10,000 रुपियाँ ल भने म हिँडिहालेँ। अनि बिचबिचमा सम्पर्क हुँदै गयो, तपाईँहरू कहाँ पुग्नुभयो, कसरी आउनुभयो, कसरी हुँदैछ भनेर हामी फोनमा कुराकानी गर्दै गर्दै जाँदाखेरि अनि सुशान्त भाइसँग हामी फेसबुकमा पनि भेट्यौँ। अनि सम्पर्क हुँदै गएपछि अलिक मन पऱ्यो। धन भएर होइन, 25,525 रुपियाँले यहाँहरूको तीर्थलाई मैले सहयोग गर्ने घोषणा गरेँ। त्यसै गरी गादा लगाएर सम्मान गर्ने पनि घोषणा गरेको छु। त्यति मात्रै होइन, हामीले यो सुरुवात मात्रै हो। यो सुरुवातलाई सुरुमै मिठो भयो भने अझै राम्रो होला भोलिका दिनहरू भन्ने मैले अपेक्षा राखेको छु। अब तपाईँहरूको मैले विप्र आश्रम भन्ने बजारमा छ भन्ने सुनेको छु। त्यो छ भने त्यसमा डिजाइनिङदेखि लिएर निर्माणका काम गर्नु पर्यो भने मैले के कति सहयोग गर्नुपर्छ तपाईँहरूले भन्नु होला मलाई। ए बेटा तैँले यति पैसा भए पनि हाल्नुपर्छ भन्नुभयो भने त्यसमा पनि म तयार छु। अब यहाँ हरेक जात जाति पार्टी धर्म आफ्नो भए तापनि हामी मानव पार्टी।
मरिज्यू, खै त तपाईँ कता हो?
अहिले हामीले के बुझ्नु पर्यो भने मानव पार्टी भएका नाताले मानवीय धर्म। तपाईँहरूको त सौभाग्य हो, यसरी घुम्न पाउनुभयो, फेरि अर्को वर्ष पनि घुम्न पाउनुहोस्।
अँ, त्यो यता आउनु यता।
अझै यति मात्र होइन, 500 जना लिएर जानुहोस्, 3 गाडी मात्र होइन 10 गाडी लानुहोस्, त्यसमा फेरि सहयोग गर्न पाइयोस्।
त्यता पछाडि।
अब मेरा धेरै कुराहरू छैनन्, मैले नगर्दै अध्यक्षज्यूलाई हस्तान्तर गर्छु र यहाँलाई म लगायत हाम्रो नरेश दाई, शङ्कर दाईले पनि होइन सम्मान गर्ने, अनि रुद्राक्षले हाम्रो बन्धुहरूले होइन पनि सम्मान गर्ने कार्यक्रम छ।
हेलो, कहिले हो? लाइसेन्स हुन्छ,
अब तपाईँहरूलाई एउटा कुरा मैले भन्नै पर्छ, हाम्रो सम्पर्क नभएर मैले हिजो यहाँ कार्यक्रम राखेको थिएँ, भित्र राख्ने भन्ने कुरा गरेर यहीँको पत्रकार पनि हुनुहुन्छ, उहाँसँग सम्पर्क गरियो, तर तपाईँहरू मनोकामनातिर भएपछि फेरि हल पाइएन।
हस् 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 हस्।
आज 3 बजे भनिएको थियो, तपाईँहरू अलिक छिटो आउनुभएछ, म कुदेर आउँदाखेरि ढिलो भयो, उहाँहरू पनि ढिलो आउनुभयो, दाइहरू पनि खैर केही छैन, ढिलो भए पनि राम्रो भएछ। हामीले भोलिका दिनहरूलाई पनि यसै गरी सहयोग गर्न पाइयो। तपाईँहरूको उत्तर उत्तर दीर्घायु कामना गर्दछु। यति भन्दै मेरा यति शब्द अन्त गर्दै म नगद 25,525 रुपियाँ यहाँहरूको अध्यक्षलाई हस्तान्तर गर्न चाहेँ। धेरै धेरै धन्यवाद।